दर्शकवृन्द नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म साथमा छु रश्मिता उदास। हामी यति बेला मध्य प्रदेशमा भड्किएको हिंसाबारे थप अपडेटका साथ उपस्थित भएका छौँ। न सामाजिक सञ्जालमा भाइरल बनाइएका उच्छृङ्खल सामग्रीले, न उग्र दुई समूह बीचको झडपले, न त हिंसा भड्काउने कलह फैलाउनेहरूको दूषित मानसिकताले नै नेपालीहरूमाझ सदियौंदेखिको कसिलो भाइचारा र आपसी सद्भावलाई फुकाउन वा खुकुलो बनाउन सक्छ। विगतमा पृथ्वीनारायण शाहको पालामा 4 वर्ण 36 जातको फुलबारी हुँदै अहिले सयौं थुङ्गा फुलले एउटै मालामा उनिएका हामी नेपाली हौला। कोही हिन्दू, कोही मुस्लिम, बौद्ध, किराँत, सिख, इसाई, प्रकृति, जैन आफ्ना जात र धर्ममा होला, तर पहिले त हामी सबै नेपाली नै हौं। भिन्दा भिन्दै आमाको कोखबाट जन्मिएका हौला, तर हाम्रो जन्मभूमि त एकै हो, नेपाल। संस्कृतमा एउटा श्लोक छ, मित्राणी धन धान्यानि प्रजानान सम्मतानिव जननी जन्म भूमिश्च स्वर्गदपि गरियसी। अर्थात् मित्र, धन्य, धान्य आदिको संसारमा उच्च सम्मान गरिन्छ, तर आमा र मातृभूमिको स्थान स्वर्गभन्दा पनि माथि छ। यस्तै भाव र अर्थ लाग्ने कथन इस्लाम, इसाई, सिख, बौद्ध, यहुदी सबै धर्मका धर्मशास्त्रहरूमा उल्लेख छन्। सबै धर्ममा हामी एकअर्कालाई सुन्छौँ, बुझ्छौँ, सम्मान अनि प्रेम गर्छौँ, एकअर्काको अस्तित्व स्वीकार गर्छौँ। हामी आज यी कुराहरू किन गरिरहेका छौँ भने कहिलेकाहीँ हामी बिर्सिदिन्छौँ। समयको चापले होला, कामको प्रेसरले, अनेक खाले झमेला, तनावले, विभिन्न कारणले हामीले कहिलेकाहीँ हामीसँग रहेको, हामीभित्र रहेको सबैभन्दा महत्त्वपूर्ण यो गुणलाई बिर्सिदिन्छौँ कि हामी सबैभन्दा पहिला एकअर्काको अस्तित्व स्वीकार गरेर प्रेम सद्भावले एकै भूमिमा, एकै माटोमा, एकै आकाश तल, एकै हावापानी लिएर बसेका नेपाली हौँ। यही बिर्सिएका बेला कहिलेकाहीँ तनावको, हिंस्रक झडपको स्थिति आउँछ। हामीले हाम्रै गुणलाई बिर्सिएर एकअर्कालाई आरोप लगाउन थाल्छौँ, परिस्थिति बिगार्छौँ अनि हामी पनि आफ्नै गर्छौँ। अहिले मधेसमा भइरहेको यस्तै हो। मुस्लिमले हिन्दूको भावनामा चोट पुर्याउने, धर्म संस्कृतिको मजाक उडाउने, अपशब्द अपव्याख्या गर्ने अनि हिन्दूले मुस्लिमको धर्म ग्रन्थ जलाउने, मस्जिदमा तोडफोड गर्ने। एउटा सच्चा मुसलमान र सच्चा हिन्दूले यस्तो हरकत कहिल्यै गर्दैन, गर्नै सक्दैन। बरु सच्चा मुसलमानले हिन्दूको मन्दिर निर्माणमा सहयोग गर्छ अनि सच्चा हिन्दूले मस्जिदको सुरक्षा गर्छ। तर कहिलेकाहीँ हामीले बिर्सिँदा अनि कहिले कुनै बाहिरी तत्त्वले षड्यन्त्र बुन्दा हामी जानेर नजानेर त्यसको जालोमा पर्छौँ। कहिले मूर्ति विसर्जनका क्रममा, कहिले मोहर्रमका बेला, आआफ्नो पर्व मनाउने क्रममा, कहिले प्रतिबन्धित पशु काटेर, कहिले छुवाछुत जातपातका नाममा, कहिले बयानबाजी अभिव्यक्तिले पनि हामी आपसमा भिड्न पुग्छौँ। जबकि यो हाम्रो चरित्र होइन। यस्तो चरित्र बनाइनु पनि हुन्न, सोच्न कल्पना पनि गर्न हुन्न। तर भन्दा भन्दै घटनाहरू घट्न पुग्दछन्। हिजो दिनभर जसो वीरगञ्ज क्षेत्र तनावग्रस्त बन्यो, आज पनि तनाव मत्थर भएको छैन। दर्शकवृन्द, अहिले वीरगञ्जमा जारी प्रदर्शन साम्य नभएपछि दिउँसो 1 बजेदेखि अनिश्चितकालका लागि सभा, भेला तथा जुलुस प्रदर्शन गर्न नपाउने गरी निषेधाज्ञा जारी भएको जानकारी प्राप्त भएको छ। तनाव बढ्दै गएपछि वीरगञ्जमा पर्सा प्रशासनले निषेधाज्ञा जारी गरेको छ। हिन्दूवादीले फेरि प्रदर्शन सुरु गरेपछि प्रशासनले निषेधाज्ञा जारी गरेको हो। मुस्लिम र हिन्दू समुदाय एकअर्का विरुद्ध प्रदर्शनमा उत्रिएपछि स्थिति नियन्त्रणका लागि निषेधाज्ञा जारी गरिएको प्रशासनले जनाएको छ। दिउँसो 1 बजेदेखि अनिश्चितकालका लागि सभा, भेला तथा जुलुस प्रदर्शन गर्न नपाउने गरी निषेधाज्ञा जारी गरिएको हो। प्रमुख जिल्ला अधिकारी भोला दाहालद्वारा जारी सूचनामा बसपार्क, सिसिया पुल, पावर हाउस चोक र शङ्कराचार्य गेटलाई निषेधित क्षेत्र तोकिएको छ। वीरगञ्जमा विभिन्न हिन्दूवादी संगठनहरूले बिहानैदेखि विरोध प्रदर्शन गरेका छन्। धनुषामा भएको मस्जिद तोडफोडको घटनालाई लिएर आइतबार मुस्लिम समुदायले प्रदर्शन गरेको थियो। त्यसको विरोध स्वरूप तथा हिन्दू देवी देवतामाथि अभद्र र आपत्तिजनक टिप्पणी गरिएको भन्दै सोमबार बिहान हिन्दूवादी संगठनहरू प्रदर्शनमा उत्रिएका हुन्। पर्सा प्रहरीका अनुसार अहिले मुस्लिम समुदाय र हिन्दू समुदाय दुवैले वीरगञ्जमा एक अर्का विरुद्ध प्रदर्शन गरिरहेका छन्। दुवै समुदाय आम्ने सामने भएर प्रदर्शनमा उत्रिएपछि सुरक्षा व्यवस्था कडा पारिएको छ। सम्भावित झडपलाई मध्यनजर गर्दै प्रहरीले वीरगञ्जको मकालु चोकमा प्रवेशमा रोक नै लगाएको छ।
धनुषामा मस्जिदमा तोडफोड र धर्मग्रन्थ जलाएको घटनाको विरोधमा आइतबार वीरगञ्जमा भएको प्रदर्शन उग्र बनेपछि प्रहरीले 5 राउन्ड अश्रुग्यास प्रहार गरेको थियो। धनुषाको कमला नगरपालिकामा शनिबार भएको घटनाको विरोधमा वीरगञ्जका मुस्लिम समुदायले सडकमा टायर बालेर प्रदर्शन गरे। प्रदर्शनकारीले प्रहरीमाथि ढुङ्गामुढा गर्नुका साथै छपकैया प्रहरी बीटमा तोडफोड गरेपछि स्थिति तनावपूर्ण बनेको थियो। भिडलाई तितरबितर पार्न र स्थिति नियन्त्रणमा लिन प्रहरीले जवाफी कारवाही गर्यो। पर्सा प्रहरीका डीएसपी राजु कार्कीका अनुसार प्रदर्शनकारीले प्रहरीमाथि आक्रमण गर्न थालेपछि 5 राउन्ड अश्रुग्यास प्रहार गरेको थियो। यो घटनाको सुरुवात सामाजिक सञ्जालमा पोस्ट भएको एक भिडियोबाट भएको प्रहरीले जनाएको छ। धनुषा प्रहरी प्रमुख रूपम कुँवरका अनुसार सुरुमा दुईजना मुस्लिम युवकले हिन्दू समुदायको रक्षाबन्धन पर्वप्रति नकारात्मक सन्देश जाने भिडियो सामाजिक सञ्जालमा पोस्ट गरेका थिए। उक्त भिडियो बाहिरिएपछि आक्रोशित स्थानीय युवाहरूले दोषीमाथि कारवाहीको माग गर्दै प्रहरी चौकी घेराउ गरेका थिए। प्रहरीले लगत्तै भिडियो पोस्ट गर्ने दुवै युवकलाई नियन्त्रणमा लिएको थियो। प्रहरीले आरोपितहरूलाई पक्राउ गरेर कानुनी प्रक्रिया अगाडि बढाइरहेकै समयमा केही युवाको समूहले मस्जिदमा पुगेर आक्रमण गरेको प्रहरी प्रमुख कुँवरले बताए। सोही घटनाको प्रतिक्रिया स्वरूप आइतबार वीरगञ्जमा प्रदर्शन भएको हो। प्रहरीले मस्जिदमा आगो लगाउने र धर्मग्रन्थ जलाउने मध्येको एकजनालाई पक्राउ गरेको छ। यस्तै हिन्दू समुदायमाथि अभद्र टिप्पणी गर्दै टिकटकमा भिडियो बनाएर पोस्ट गरेको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। यसैबीच मधेश प्रदेशका मुख्यमन्त्री कृष्णप्रसाद यादवले पनि मधेश भूमि सदियौंदेखि हिन्दू मुस्लिम सहित सबै समुदायको साझा घर रहेको उल्लेख गर्दै शान्ति, सद्भाव र एकताको बाटो रोज्न सबैलाई आग्रह गरेका छन्। धनुषामा टिकटक भिडियोबाट सुरु भएको दुई समुदायबीचको विवादले उग्र रूप लिन थालेपछि मुख्यमन्त्री यादवले शान्ति, सद्भाव र एकताको लागि अपील गरेका हुन्। मुख्यमन्त्री यादवले सामाजिक सञ्जाल फेसबुक मार्फत जारी गरेको सन्देशमा मधेशको विविधता नै यसको सामर्थ्य र शक्ति भएको बताएका छन्। मधेशको शक्ति एकतामा छ, विभाजनमा होइन भन्दै उनले पछिल्लो समय केही स्थानमा देखिएका तनाव, अफवाह र उत्तेजनाले सबैलाई मर्माहत बनाएको उल्लेख गरेका छन्। हिंसाले कहिल्यै समाधान नदिने स्पष्ट पार्दै उनले धर्मका नाममा भइरहेको घृणा, हिंसा र विभाजन सभ्य समाजका लागि अस्वीकार्य भएको बताए। हिंसाको बाटोले व्यक्ति, समाज र राज्य सबैलाई आहत पुर्याउँछ, मुख्यमन्त्री यादवको भनाइ छ। प्रदेश सरकार सबै नागरिकको सुरक्षा, सम्मान र समान अधिकारप्रति पूर्ण रूपमा प्रतिबद्ध रहेको उल्लेख गर्दै उनले शान्ति सुरक्षाको अवस्था थप मजबुत बनाइने बताएका छन्। साथै कुनै पनि किसिमका अफवाह र घृणात्मक गतिविधिमा संलग्न जो कोहीमाथि कानून अनुसार कडा कारवाही गरिनेमा विश्वस्त रहन आग्रह पनि गरेका छन्। नेपाल टाइम्स हेर्दै गर्नुहोला, हामी यस बारेमा थप अपडेटका साथ यहाँहरूमाझ उपस्थित हुनेछौँ।